भिडियो बन्दैछ।
यस्तो छ। Hello guys, welcome back to my channel. It's me Suchitra Rai. साथीहरू, मेरो सुची फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू है। आज चाहिँ दसैँको सेकेन्ड डे हो। हेर्नु न, यति साह्रो बिजी भएँ आज चाहिँ म है। मरौ पनि परेको थियो गाउँमा हो। अन्त पाहुनाहरू पनि आउँछ अहिले, अन्त साथी पनि आउँछ नि त आज मेरो। अन्त त्यही भएर है एकदमै बिजी भइसकेँ। कति भन्नु अब, भर्खर घर पसेको म चाहिँ हो। 2 बजेर 18 मिनट गएछ अहिले। भर्खर भर्खर घर पसेर चाहिँ यहाँ कामहरू गर्दैछु। अब पाहुनाहरू आउँछ है, खानासाना बनाउनु आँटेको छु। अन्त मेरो पनि साथी आउँछ आज है, मेरो साथीहरूसँग पनि तपाईँहरूलाई भेटाउने छु साथीहरू। र यहाँ मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई मेरो साथी आउँछ भनेर है। मेरो साथी त आइसकेको छ यहाँ। यो चाहिँ मेरो साथी हो, एकदमै के भन्नु, जिग्री जिग्री दोस्त हो। धेरै वर्ष बादमा भेटेको, मतलब फोनतिर त बात भइरहन्थ्यो, यसरी दुईजना यसरी भेटेर बात मारेको चाहिँ धेरै वर्ष भनौँ न है, कति वर्षमा भेट भएको। अन्त यहाँ अब हामी स्न्याक्सहरू खानु आँटेको छौँ हो। यस्तो गोर्खा चटनीहरू बनाएको छु मैले। अन्त नानीहरू चाहिँ यतापट्टि छ, नानीहरूलाई पनि देखाउनु पऱ्यो नि। यहाँ दुईजना चाहिँ फेरि साथी हो नि त, यिनीहरू दुईजना चाहिँ, यो दुईजना साथी साथी यहाँ खाँदैछ। यिनीहरूले पनि कोल्ड ड्रिङ्क्सहरू हो। अझै खाने? बहिनी हालिदेऊ त भाइलाई।
भिडियो बन्दैछ।
यस्तो छ। लाटा छ नि यो, भएन साँच्ची?
कुनि?
भयो।
भगवान्, यस्तो नगर्नु हौ नानी।
चलिरहेको छ त। लु, लु, लु। बस, बस, बस। यहाँनिर साथी साथीको टिका लगाउनु हुँदैछ।
निक्लिँदैछ हामी नानी।
निस्किनु हुँदैछ हौ।
अब यही त हो साथीभाइको, होइन? अब माइत माइत टाढो छ हाम्रो, हामी चाहिँ दिदी बहिनी भन्यौँ, साथीभाइ भन्यौँ, एउटै हो
यहाँ चाहिँ म छु।
है।
यसो सम्झेर आउनु नै, होइन?
ठुलो कुरा।
ठुलो कुरा हो।
मेरो टिका हेर्नुहोस्।
ल, आऊ सम्पु।
हामीलाई देखाउनु नानी।
हुन्छ। यहाँ चाहिँ हाम्रो टिका लगाउने फ्यामिली। Hello guys.
Hello guys है। यस्तै छ भने त मनोरञ्जन।
लु भाइ, नानु।
दसैँ यो प्रकारले मनाउनु पायो भने त अब दामी।
योभन्दा दामी अरू के
म यो लगाइदिन्छु आमा। म यो लगाइदिन्छु।
भाइलाई लगाइदिन्छ अरे हौ टिका।
ल, एकछिन पख न।
लु।
अनि यहाँ चाहिँ म छु गाइस।
मलाई उयो लगा, तिमीलाई नगराउ, मलाई गर है। मलाई उयो लगा त त्यो हरियो।
हरियो।
जमारा।
हरियो है।
लु। ल।
ल, ल, लु, भुइँसरी
लु, लु, भुइँसरी ढोके।
अब हाम्रो
मजाले खिच न।
ह्याप्पी दसैँ।
देख्नुभयो होला गाइस।
भाइलाई लगाइदिने, लु लगाइदेऊ।
के चाहिँ?
टिका लगाइदिने भनेको होइन भाइलाई? लु लगाइदेऊ। अब चाहिँ भाइलाई लगाइदिन्छ अरे हो। प्रत्युषाको त भाइ हो, अन्त उनीहरू दुईजना चाहिँ साथी साथी हो, हो। दिइहाल्यो नाना चाहिँको डायलग फेरि। यो पैसा चाहिँ कसको हौ? लगाइदेऊ, लगाइदेऊ। साथीलाई पनि लगाइदेऊ, केही हुँदैन। मम्मी र म उयसले त, आन्टीले त लगाएको देखेनौ?
साथी साथी त लाइन।
लु, यस्तो हुँदैछ गाइजहरू, दसैँमा हाम्रो चाहिँ हो मनोरञ्जन। यस्तै छ, नगर। लु। नगर न भाइ।
पहिला लगाएको।
यो पैसा चाहिँ कसको हौ? यी 100 रुपिस।
कसको हो नानु?
Whose this money? लु, नानालाई राख्नु देऊ न। उसले त नानालाई दिन्छ त राख्नु। गाइजहरू, अब चाहिँ यहाँ यी हो, मेरो देवर र देउरानीलाई चाहिँ अब मैले टिका लाउनु आँटेको छु हो। उनीहरू चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ मैले टिका लाउनु पर्ने हुन्छ। अब के गर्नु, दाजु छैन, भाउजूले लगाउनु पर्यो हो। अन्त अब हेर।
स्टार्ट भयो।
अघि मलाई यस्तो डबल टिका लाउनु नलगाई।
गाइजहरू, ल अब म चाहिँ यहाँ देवर बाबुलाई टिका लाउन आँटेको छु हो।
देवर बाबु।
भाउजूले त्यतिखेर टिका लाउनु पनि जान्दैन, आशीर्वाद पनि मन्त्र जप्नु पनि जान्दैन। ठुलो ठुलो अझै ठुलो हुनु, राम्रो काम गर्नु, राम्रो
मन्त्र चाहिँ उस्तो बताउनु पर्दैन युट्युबमा।
अब आकाश चाहिँ नछुनु।
उन्नति गर्नु, अझै उन्नति प्रगति गर्दै जानु। भाउजूको आशीर्वाद यही हो अब।
भाउजू कडा छ।
यहाँपट्टिको यहाँनिर टिका।
ब्लगर हेरिहाल फेरि त्यहाँ।
जानी नजानी भए पनि टिका त लगाइदिनु पर्यो होइन।
उयो त
टाउको भन्दा ज्यादा हातमा हान्नु
लु राम्ररी गर्नु प्रत्युषा।
हुन्छ।
यहीँ यहाँ चाहिँ मेरो बहिनीलाई चाहिँ मैले टिका लगाउँदैछु अब हो। आशीर्वाद त के दिनु अब, सधैँभरि आशीर्वादै आशीर्वाद।
भाइ
भाइ त आएन रहेछ, नानी त अब।
त्यो साथीभाइ आउँदा
ल आइज कान्छी,
अब यहाँ सबसे सानो
दुई बहिनी
माथि पनि रिसाएर रिसाएर घर जाउँ भनेर बेहोरै छैन त्यसको।
हो र। कान्छी छोरीलाई टिका लगाउँदैछु। देमदेको हातबाट फोन छैन अब, देमदेले लगाइदिनु पर्यो।
अर्को साल है।
अब दिवालीमा फोन आउँछ कि भनेको, आउँछ कि आउँदैन। ठुलो ठुलो हुनु, ज्ञानी हुनु, बाठी हुनु, पढ्नुमा राम्रो हुनु, आमा बाउको नाम
समर्पण।
नाक राख्नु भन्।
उच्च गर्नु, नाक राख्नु, नाक जाने काम नगर्नु, आमा बाउको ठुलो भइन्जेलसम्म देमदे र फुङ छ भनेर सम्झिनु।
खोइ छोरा चाहिँ आएन?
छोरा हो।
सुत्यो
पछि
आज छोरा आएन रहेछ।
होला।
लु राख, अब भाइलाई भोलि मात्रै लगाइदिन्छु।
अनि भाइले भाइको पैसा कहाँ पुऱ्यायो?
होइन, यसले त मलाई कस्तो टिका लगायो, सबै झऱ्यो त।
यहाँनिर अब
ओइ त्यो टिका त मेरो अड्यो त।
ओइ मेरो दुगोहरू पनि यहाँ उयोहरू पनि जमाराहरू यस्तो भइसक्यो।
जमरा कानमा
अब यहाँ पैसामा पनि टिका लाग्छ होला हौ लै।
समर्पण।
ब्लगर हेर यहाँ खतरा छ फेरि।
पैसा उयो मात्रै फुल मात्रै।
अरूलाई पनि ब्लग ब्लगर।
यहाँ आमा।
अब टिका लाग्यो मेरो पैसामा। जमारा अब तिमीहरू त हो लास्ट त के।
थालै उखाल्न आँटिसक्यो।
सन्दीप
थालै फ्याँक्ला फ्याँक्ला गर्दैछ।
खाइदिउँ।
नखान्ছি।
थालै दिइपठाऊ ल।
आज यस्तो भयो।
ओइ सुचित्रा, थालै दिइपठाऊ।
ओइ काम हुँदैन नि हौ।
भोलि धोएर ल्याइदिन्छ अरे।
आइज नानी।
मलाई नटेक्नु न।
ल
ओइ छोरा चाहिँ आएन रहेछ है।
आएन नि त्यो त।
उसलाई त्यसको मोटी।
अनि मेरो यताबाट ल यता आइज।
ल भाग्यमानी।
यहाँनिर ढोकाइ।
दिदीलाई पनि।
ल भाग्यमानी।
हुन्छ हुन्छ, म त बहिनीहरू आउँछ भनेर बसेको नि त खासमा है भाइ, बहिनी आउँछ भनेर बसेको है म।
ल लु भाग्यमानी। लु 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 मेरो छोरी कान्छीलाई।
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ
ढोकर बढीलाई नानी।
टिकाहरू लगाइसक्यो। बन्द गरिदियो।
ल बन्द गर।
यसले त अन्त यसले
पर्छ नि हौ अन्त साह्रो।
कोही कोही बेला त के
कोही कोही बेला त हो। ह्याप्पी दशहरा।
यति ह्याप्पी दसैँ पनि कति भन्छ सब।
हामी त सबै भेला भएर
सबै।
यस्तो छ हौ गाइजहरू, के गर्नु है, दसैँ तिहार पनि यस्तै छ हाम्रो हो।
यस्तै हो,
अँ कान्छी, अब यहीँ अब हल्का रमाइलो त गर्नै पर्यो दसैँमा होइन।
दसैँ हो।